पिसाब चुहिने गरेरै त्यहाँ चाहिँ उखेलिँदैछ भूतलाई।
अनि यति बोलेपछि कसो भाइरल नहोला त, होइन त गाइज? फेरि यी मातालाई कमेन्ट्सले बाटै बाटा हानेको हेर्दा सेटिस्फ्याक्सन लेभल त फेरि ओ my God. Don't worry, त्यो सब कमेन्टहरू। सो के छ त साथी हो, कमेन्ट्स पढ्ने होला नि। आज हामी पल्साको डाई हेड फ्यानसँगको भिडियोदेखि नेपालीकै पहिलो भ्यू टावर, भ्यू टोयलेटसम्मको सबैको भाइरल एन्ड फन्नी कमेन्ट्स पढ्नेछौँ। Let's go. ओहो, पहिला यो नानीको जबरजस्त डान्स हेरौँ अनि त्यसपछि कमेन्ट्स पढ्ने है त।
क्या देखना पड़ रहा है?
भाई यहाँ पे क्या हो रहा भाई?
हैट कडा कमेन्ट्स पढौँ है त। बाजेलाई दर्शन देला जस्तो छ नानीले बुढेसकालमा। धन्न दमको रोग रहेनछ, नभए बाजे खुस्किसक्थे। केपी बाको कान्छी छोरी।
सबैको बोली के छ? केपी ओली, केपी ओली।
ओहो, यो बाजेको कुल बिग्रिएको जस्तो छ, बिचरा बाजे। रिप्लाई हेर्नु न, बाजेको कुल होइन, नानीको मूल बिग्रेला जस्तो छ। गाडी कुदिसकेको रहेछ पिच रोडमा। बाजेले कलियुगको पुतली देख्ने भयो। उता बाजेको मुखमा छिल्का पुग्ला नानी, अलि सोलोमा गर। हैट, बहिनीको यो पुरै जेलस बनाइदिने पोस्ट हेर्नुहोस् न, अनि फन्नी कमेन्ट्सतिर जाम्ला। जेलस, डान्समा राम्रो, संस्कारी, क्लासको थर्ड गर्ल, साइकिलर रे।
अच्छा,
हैट, कमेन्ट्स पढाउ है त। Okay, define computer.
मुझे अपने घर जाना है।
Oh my god, reply हेर्नु न। ओइ भाइ, म कम्प्युटरको एन्सर दिने मान्छे होइन ल, अब 2 वर्षपछि हस्पिटलमा नर्सको काम गर्छु ल। त्यसो भए हस्पिटलले सामान बेच्छ कि आगो निभाउँछ नानी? ओएमजी, म त जेलस भएर कालो भइसकेँ। वेट छुटेछ नानी। यो साइकिलर भने के हो, कसैले भनिदिनु न। रिप्लाई हेर्नु न। साइकल मेकानिक। लिटरली क्यामेरामै अटेको छैनस् नानी। संस्कारी, क्लासको थर्ड गर्ल। वाउ, क्लासको थर्ड गर्ल, 3 जना होला क्लासमै। यता कसैलाई के को पिर, तँलाई खानाकै पिर भने चाहिँ भएको छ, हेर्नुहोस् है त। कमेन्ट्स पढाउ है त। दाई हेर्दाखेरि आँसु झर्छ, बहिनीलाई हेऱ्यो सिगान आउँछ। मेरो दाई भएको भए उल्टो हातले हानिसक्थ्यो।
तेरो छैन अरू काम।
यस्तै हुन्छ भनेर होला मेरो दाईले मलाई एयरपोर्ट नलगेको। लु यत्तिको लागि गएको हो। टिकटकले मान्छे बिगार्यो, कति बेला रुनु कति बेला हाँस्नु बिर्सिसक्यो।
बात तो सही है।
ये कहाँ फंस गया भाई मैं?
दाई बी लाइक हो यस्तै गर्छस् र रिस उठ्छ। यो भिडियो डान्सले गर्दा भाइरल त पक्कै भएको होइन होला। Let's see.
तिम्रो गाह्रो हुन्छ सबलाई साथ दिन, सोच्छु तिम्रै बारेमा हर बेला साँझ रात दिन, धोका दिन्न भाग्दिन, हात समाउन छाड्दिन, जहिले तिम्रै छेउमा अलपत्र कहिले पार्दिन।
ओके, कमेन्ट्स पढाउ है त। अनि त्यो बाबाको जनै हो के हो? मजा आइरहेछ होला। ओहो, पासो लाग्ला है। यार सोचिरहेको छु त्यो के हो? रिप्लाई हेर्नु न। इयरफोन हो ब्रो। कहाँ जाने बाटो हो? दुई लेनको स्वर्ग जाने बाटो। यता फेरि कपालको तारिफ गरौँ कि मुखको? भिडियो हेर्नुहोस् है त। कमेन्ट्स पढाउ है त। मेरो तलको जस्तो कपाल।
Same same but different.
Reply हेर्नु न। टाइट, त्योभन्दा नि सिल्की हुन्छ हौ। उतोको भुत्ला बरु अलिक होला, के हो यस्तो?
बात तो सही है।
कालले बिर्सेको मुहार। केही महिनापछि म पनि यसरी नै भिडियो बनाउँछु, अहिले अलिक यत्तिको भएको छैन। किन काट्नु भएको हो र? मेरो सानो भाइ नि यस्तै गर्छ बिहान बिहान।
ओहो, यस्तो फ्यान त फर्स्ट टाइम देखेँ यार, के भन्नु र खै, हेरौँ है त।
पल्साको अङ्गालोमा युवतीको चल्यो रुवाबासी।
Women.
खत्तम।
कमेन्ट्स पढौँ है त। हैट, कसको बुढी हो? बुढा बिचरा खाडीतिर होला। रिप्लाई हेर्नु न। मेरो हो यार, के गर्नु, अनुहार देखाउन पनि लाज लागिरहेछ। मान्छे यसो गर्दा मलाई पो लाज लाग्छ, के भएको?
लाज किन बाबा?
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
पल्सालाई बिचरा विदेश जान लागेको जस्तो फिल भएको होला। लाजको पसारो। अझ स्टेजमा सँगै जान लागेको हो कि के हो? छोरालाई साइडमा राखेर अझ। यी माताको कुरा कत्तिको ठिक लाग्यो त? भिडियो हेरौँ अनि कमेन्ट्स पढौँला।
ठ्याक्कै पिसाब चुहिने गरेरै त्यहाँ चाहिँ उखेलिँदैछ भुत्ला। उति केटीहरू ब्युटी पार्लर आउँछन्, ल हेर्नु भुत्ला उखेलेका, त्यो मात्रै हो र दिदी? सुरुकै पहिलो पार्लर हो। वास्तु हेर्न लगे मलाई, सुन्नु न, वास्तु हेर्न लगे, एकछिन नबोलौँ। यहाँ एउटा डोरी हुँदो रहेछ कि गर्दा रहेछन्, त्यो थोक त यहाँ लाउँदैछ नि अर्को मान्छेलाई, भुत्ला उखेल्दैछ। के दिदी थ्रेडिङ अरे हौ, के हो, अङ्ग्रेजी हो कि नेपाली हो? भुत्ला थ्रेडिङ गरिहाल्यो।
यो मातालाई च्याप्प समातेर बिकिनी वाक्स गर्दा हो त कसैले? के को भुत्ला उखेल्दा पिसाब चुइने? भुत्ला उखेलेको हेर्दै हिँड्ने माता।
एकछिन नबोलौँ।
ओ माता, बाख्राको चाहिँ भुत्ला, मान्छेको चाहिँ रहु भनिन्छ। मैले त उखेल्दिनँ है कहिले नि।
खाओ माँ कसम।
पिसाब चुहिने गरी पनि पिसाब गर्ने ठाउँको भुत्ला यिनको पनि उखेल्नु पर्ने।
इस काम के लिए तो वक्त ही वक्त है।
एकछिन नबोलौँ। कति केटीहरू ब्युटी पार्लर आउँछन्, ल हेर्नु भुत्ला उखेलेका।
जङ्गल भएपछि के गर्नु त दिदी?
अच्छा।
यता फेरि जस्तो टोयलेट त्यस्तै कमेन्ट आएको छ, हेरौँ है त।
ल ल केटा, टोयलेट भनेको यस्तो हुनुपर्छ, पुरै भ्यू हेर्दै।
ओहो, फर्स्ट टाइम देखियो यार यस्तो टोयलेट। कमेन्ट्स पढाउँ है त। केपीले बनाएको टावर भन्दा त धेरै राम्रो छ।
बिल्कुल छैन।
अनि बसेर कसरी भ्यू हेर्ने होला? रिप्लाई हेर्नु न, उठेर गर्ने। Wow, unlimited AC and cooler toilet.
यही नहीं, अभी और सुनिए।
ढोका किन बनाएको होला? उतातिरबाट भर्याङ राखे भए हुन्थ्यो। अरे टोयलेट गर्दा गर्दै भूकम्प आयो भने भिरतिर हामफाले त ज्यान बच्दो रहेछ।
ए तू इसके साथ मत घूम रे।
अनि 36 हान्न मन लाग्यो भने कसरी हान्नु त हो?
ये समस्या है रे।
भ्यू हेर्दै, भ्यू हेर्दै त मजा आउन हो, मिया खलिफा हेर्दै आउँछ मजा। Okay, a big shout out to all the commenters है त, जो जसले यस्तो उत्कृष्ट कमेन्ट्सहरू लेख्नुभयो। अझै लेख्दै जानुहोस्, हामी पढ्दै जान्छौँ। So that's it for today guys. Video मन परे लाइक गर्न नबिर्सिनु होला। अर्को भिडियोमा अझै बब्बाल कमेन्ट्स लिएर आउने बाचा गर्दै बिदा हुन्छु है त। Take care, bye.